जो सानो लगानीकर्ताहरू भन्छु उहाँहरूको ट्रेन्ड कस्तो छ भन्दा हजारमा किनेको सेयर घट्छ, 900 आउँछ, घाटा खाएर त किन बेच्ने, 800 आउँछ, घाटा खाएर त किन बेच्ने, 500 आउँछ, घाटा खाएर त किन बेच्ने, होल्ड गरेर बस्नुहुन्छ। तपाईँको ब्याजतिर के अरे पैसा खोजेर ल्याएर चाहिँ त्यसको लोनमा छ भने चाहिँ ब्याज तिर्नुहुन्छ, त्यसपछि त्यो मार्केट बढ्न थाल्छ, 600 पुग्छ, 600को फेरि 1000 पुग्छ। हजुरले किनेको सेयर 1000 पुगेपछि के गर्छ, 1100 पुग्छ। अनि त्यसपछि त्यो लगानीकर्ताले के गर्छ भन्दा त्यो सबै 500मा आएको पेन, अनि त्यसपछि त्यो समय होल्ड गरेको उसले भुल्छ। त्यो चाहिँ हजुरको 500मा आएर गएको सेयर कहाँ पुग्नलाई हिँडेको छ भने उसले क्यालकुलेसन गर्दैन, ओहो 100 रुपियाँ फाइदा भनेर बेचिदिन्छ। अनि त्यसपछि के गर्छ, फेरि चाहिँ हजुरको त्यो सेयर त हजुरको 500बाट फर्केको सेयर 1100बाट 1200 पुग्छ, 1200बाट 1300 पुग्छ, ओहो मैले त फोकटमा बेचेछु भन्छ, फेरि 1300मा गएर चाहिँ त्यही सेयर किन्छ। 1300मा गएपछि फेरि हजुर के हुन्छ भन्दा 1500 पुग्छ त्यो सेयर। 1500मा गएपछि फेरि अब चाहिँ 200 कमायो भने चाहिँ फेरि बेचिदिन्छ। अनि त्यो सेयर बढ्दै बढ्दै हजुरको 2000 पुग्छ, 2000 पुग्ने बेलामा उसले फेरि किन्छ। अनि त्यो 2000 पुगेको सेयर घटेर 1700 आउँदाखेरि ऊ टोटल उसले चाहिँ हजुरको चाहिँ 500मा सेयर जाँदा पनि सेयर थप्या हुँदैन, हजारको सेयर 500सम्म पुर्याउँछ, ब्याज मात्रै तिर्या हुन्छ। 500बाट चाहिँ 1000 पुगेपछि 1100मा गएर 100 रुपियाँ कमाएर फाले आउँछ, 1300मा गएर फेरि चाहिँ हजुरको चाहिँ 200 कमाएर 1500मा फाले आउँछ। टोटल चाहिँ हजुरको 500को सेयर 2000 पुग्ने बेलासम्म उसले जम्मा 300 रुपियाँ कमाएको हुन्छ। अनि फेरि 2000मा गएर त्यही सेयर किन्छ, 1700 आउँदाखेरि सबै घुमाउँछ। हामीले हेर्दाखेरि के देखिन्छ भन्दा 500को सेयर हजुरको 2000 पुगेको देखिन्छ, यसै हेर्दा 500को सेयर 1700 पुगेको देखिन्छ, यति पर्सेन्ट गेन भयो हजुरको 200% भन्दा बढी गेन भयो देखिन्छ। तर लगानीकर्ताको पकेटमा चाहिँ केही न केही भएको पनि हुन्छ।